हेलो नमस्ते, फेरि पनि तपाईहरुलाई स्वागत छ मेरो भिडियोमा। र आजको दिन म एकदमै दुखद ठाउँमा जाँदैछु र हाम्रो जोनी कुमार सरको मम्मी चाहिँ अस्ति नै बित्नु भएको हो काठमाडौँमा र उहाँलाई चाहिँ आज ल्याउँदै हुनुहुन्छ यता चिचिला छेउमा, चिचिला मुनि जङ्गलमा। अनि त्यहाँ चाहिँ उहाँको आज दफन सेवा छ, दफन कार्यक्रम छ। उहाँलाई अन्त्येष्टिको निम्ति म चाहिँ यहाँबाट जाँदैछु। हामी यताबाट धेरैजना जानेछौँ होला। अनि तपाईहरुले मेरो भिडियो हेर्दै गर्नुहोला। मैले अहिले भर्खरै फोन गरेको अनि हाम्रो गाउँकोहरू चाहिँ गइसक्नु भएको छ प्रायः जसो। अनि उहाँको पार्थिव शरीर पनि बिहानै ल्याइसक्नु भयो अरे। अनि आज 10 बजे, ठिक 10 बजे चाहिँ अनि दफन गरिने रहेछ। म 10 बजीसम्म पुग्नेछु र दफन चाहिँ उहाँहरूको इसाई संस्कार अनुसार हुनेछ। उहाँहरू पनि इसाई नै हुन्, त्यसो भएको हुनाले इसाई संस्कार अनुसार चाहिँ दफन कार्यक्रम हुनेछ। उहाँहरूको घर चाहिँ काठमाडौँ हो र यता पुर्ख्यौली जग्गा जमिनमा उहाँको बुवा पनि त्यही ठाउँमा हुनुहुन्छ अरे, चिचिला मुनि, र त्यहीँनिर राख्नुहुने अरे। त्यसो भएको हुनाले हेर्दै गर्नुहोला भिडियो, म तपाईँहरूलाई सकेसम्म देखाउने प्रयास गर्नेछु। जाडो बढेको छ अनि अरन नदीको माथिबाट चाहिँ यसरी जाडोको समयमा चाहिँ कुहिरो बिहान चाहिँ लाग्छ। म चाहिँ जालपा मावि स्कुलमा आइपुगेको छु। अनि जालपा माविको चाहिँ भोलिबाट चाहिँ वार्षिक उत्सव होला, 16 गते, 16, 17, 18 भोलिबाट अनि वार्षिक उत्सव छ। यहाँनिर चाहिँ जालपा स्कुलको जालपा डाँडा गाउँ आइपुगेको छु। अब डाँडा गाउँ हुँदै सोभाङमा हुँदै म चाहिँ चिचिला पुग्नुपर्ने हुन्छ, चिचिला मुनितिर। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। डाँडा गाउँमा चाहिँ जालपा मावि र अनि स्वास्थ्य चौकी पनि छ सँगै, तल र माथि। माथिको चाहिँ जालपा स्कुल अनि यो तलतिरको भवन चाहिँ स्वास्थ्य चौकी। म चाहिँ अहिले सोभाङमा आइपुगेको छु। अनि यहाँ सोभाङमा चाहिँ हाम्रो सुभाष भान्जाको घर छ। यो चाहिँ भाइरल घर हो दिदिङ सोभाङमा तेलुवामा, यो चाहिँ भाइरल घर हो। म तपाईँहरूलाई यो घर चाहिँ देखाउने प्रयास गर्नेछु है, त्यो एकदम राम्रो छ यो तेलुवा। अनि यो चाहिँ हाम्रो दिदिङमा हाम्रो सुभाष भान्जाको घर हो। यो चाहिँ एकदम भाइरलै छ, राम्रो छ एकदमै। हाम्रो गाउँमा भन्दा चाहिँ यो सोभाङमा डाँडा गाउँमा चाहिँ अलिक छिटो घाम आउँछ। अनि हाम्रो चाहिँ अझै कोल्टो परेको छ उता। घाम देखेको त कस्तो आनन्द पो लाग्यो। जाडोमा त घाम त एकदमै औषधि नै हुन्छ। छ्याङ खोलामा आइपुगियो। हाम्रो छ्याङ खोला चाहिँ पोहोरको साल गत वर्ष बाढीले सबै यस्तो बनाएको छ। छ्याङ खोलाको अवस्था चाहिँ यस्तो छ अहिले। पहिला चाहिँ एकदम ठिक थियो, अहिले त सबै यस्तो बनाइदियो छ्याङ खोला। चाहिँ देवा खोला आइपुग्यो। देवा खोलाको पुलमा यस्तो छ यहाँको पुल चाहिँ। हाम्रो डिकन फादर सङ्गमसँग जाँदैछौँ। यो चाहिँ देवा खोलाको झोलुङ्गे पुल। अनि यहाँ चाहिँ पहिला माछा पाउँथ्यो, अहिले नि पाउँछ, तर अहिले त सबै मारिसक्यो मान्छेहरूले। यो झोलुङ्गे पुलमा देवा खोलाको झोलुङ्गे पुल आइपुग्यो। अब चाहिँ एकदम उकालो, स्ट्रेट उकालो छ। उकालो बाटो छ यहाँबाट चाहिँ। अब अहिलेसम्म जाडो आइरहेको थियो भने, जाडो भइरहेको थियो भने अब चाहिँ पसिना काटिन्छ। यो उकालोमा चाहिँ पसिनै आउँछ यो उकालो चाहिँ। उकालो बाटो हामी चाहिँ जाँदैछौँ, माथि पुग्यौँ दुई भाइ, हाम्रो सङ्गम डिकन फादर र म जाँदैछौँ। यो उकालो बाटोले चाहिँ पसिना काट्छ, जस रमाइलो छ। बिहान न्यानो भइरहेको छ। म चाहिँ माथि रमिता डाँडामा आइपुगेको छु। अनि अब यहाँबाट चाहिँ धेर छैन, यहाँबाट चाहिँ रमाइलो ठाउँ छ, वरिपरि देख्छ है।
यता सोबाङमा लप्से सबै देख्छ यहाँबाट चाहिँ। यो एरिया चाहिँ सोबाङमा, अनि पर डाँडा गाउँ, तल कागुवा खोला, यहाँ देवा लप्से, माथि माथि यता बखुवाहरू, ओखरेहरू, बखुवा पर यो ओखरे। एकदम रमाइलो ठाउँ छ यहाँ चाहिँ रमित हेर्नलाई चाहिँ। आरबटे डाँडामा आइपुग्यो, अब धेरै छैन। अब एक स्टेप माथि गएपछि चाहिँ जङ्गलमा हो राख्ने ठाउँ चाहिँ, जङ्गलमा हामी पुग्छौँ। हामी चाहिँ अब माथि आइपुग्यौँ दुई भाइ गफ गर्दै गर्दै। अब धेरै छैन होला जहाँसम्म लाग्छ। अनि अब 10 बजी भनेको छ दफन सेवा चाहिँ, अब कति बजी हुन्छ। माथि आइपुगेको छौँ। अब चाहिँ नजिकै छ, चिचिला नजिकै आइपुग्यो। हामी चाहिँ चिचिला मुनि आइपुग्यो, यहाँ बसिरहेका छौँ। अब चाहिँ यो माथि रहेछ, हामी चाहिँ तल्लो तल भनेको थियौँ तर होइन रहेछ, यो माथिल्लो तल चाहिँ रहेछ, चिचिला छेउमा चाहिँ रहेछ। अब चाहिँ पुग्नु लाग्यो। म चाहिँ अहिले यहाँनिर आइपुगेको छु। यहाँनिर चाहिँ सिलिम बनाउँदै हुनुहुन्छ। सबै उपस्थित भइसक्नु भएको रहेछ धेरै नै। यस्तो छ यहाँनिर। अनि यहाँनिर सिमेन्ट पनि अझै लगाइहाल्नु हुने अरे। हामी चाहिँ यहाँनिर यसरी बसिरहेका छौँ। यहाँ चाहिँ पुरा सबै बनाउँदै हुनुहुन्छ। यहाँनिर राख्ने ठाउँ चाहिँ यहाँनिर हुनुहुन्छ उहाँको पार्थिव शरीर। आफन्तहरू सबै टाढा नजिकबाट आइसक्नु भएको छ। यो जङ्गलको बिचमा छौँ र यहाँ चाहिँ अब सुरु हुँदैछ। अविनाशी परमेश्वर, तपाईँ पवित्र हुनुहुन्छ, हाम्रा निम्ति क्रुसमा टाँगिनुभयो। हे प्रभु येशू ख्रीष्ट, हामी माथि दया गर्नुहोस्।
उहाँको करुणा त्यत्तिकै महान छ।
ख्रीष्टलाई माया गर्ने मान्छे मृत्यु पारी उदाउँछ। अन्त्येष्टिको कार्यक्रम सकेर हामी चाहिँ यहाँनिर नास्ता खाँदैछौँ। सबैले खाजापानीहरू खाँदै हुनुहुन्छ र कोही गइसक्नुभयो। अनि अब हामी पनि बाटो लाग्नेछौँ। हामी चाहिँ फर्केर ओह्रालो झर्दैछौँ। अब ओह्रालो लाग्यौँ घरतिर। हामी चाहिँ झर्दैछौँ ओह्रालो सबैजना, धेरैजना छौँ अहिले चाहिँ। बिहान जाँदा चाहिँ दुईजना भएको थियौँ, अहिले चाहिँ धेरैजना छौँ। अब तल खोलासम्म चाहिँ हामी धेरैजना हुनेछौँ, त्यहाँदेखि चाहिँ फेरि आफ्नो आफ्नो बाटोतिर लाग्नेछौँ। हामी चाहिँ आरबिटेमा आएर यहाँ चिसो खाँदै बसिरहेको छौँ। अनि माथिबाट चिसो दिइहाल्नु भएको थियो, अनि चिसो खाँदै गफ गर्दै यहाँनिर सबैजना बसिरहेका छौँ यसरी।
अब त यिनीहरू त मरे पहिरो जाँदै।
हामी चाहिँ फेरि पनि देवा खोलाको झोलुङ्गे पुलमा आइपुग्यो। अब तरिँदैछ। अब परतिरबाट चाहिँ म एक्लै हुन्छु। झोलुङ्गे पुल चाहिँ राम्रो छ देवा खोलाको। यो चाहिँ एकदमै आनन्द आउँछ यो झोलुङ्गे पुलमा हिँड्दाखेरि चाहिँ। म चाहिँ पर सोबाङमा आइपुगेको छ। अब हामी यहाँबाट चाहिँ छुट्टिन्छौँ। अनि अब म चाहिँ माथिबाट जानुपर्ने हुन्छ, उहाँहरू तल्लोबाट जानुहुनेछ। फाइनल्ली म चाहिँ अहिले घर आइपुगेँ अब। अनि तपाईँहरूलाई धन्यवाद छ। मेरो भिडियो तपाईँहरूले सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएको निम्ति तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। र म यो भिडियो चाहिँ अब यहीँ अन्त गर्नेछु। अनि भिडियो मन पऱ्यो भने तपाईँहरूले च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला। हस् त, धन्यवाद।